हाम्रो नेपालीहरूले हैन साइप्रसमा आइसकेपछि कुन कामको कति स्यालेरी पाउँछ, कामको कति स्यालेरी हुन्छ भन्दाखेरि हैन अब कुकमा आउनेहरूको स्यालेरी भनेको एभरेज भनेको हैन मिनिमम एभरेज भनेको 900 हैन। र डोमेस्टिक वर्कमा जति पनि हाम्रो घरमा आउनुहुन्छ उहाँहरूको चाहिँ स्यालेरी अलिक कम हुन्छ। हाउसतिर आउनुहुन्छ जो पनि वेयर हाउसतिर काम गर्न आउनुहुन्छ उहाँहरूको स्यालेरी चाहिँ 7.5 देखि लिएर 8सम्म हुन्छ हैन। धेरै स्वागत छ फेरि पनि तपाईहरुलाई आजको ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। साइप्रसको राजधानीको मेन सिटीमा छु हैन। यहाँ चाहिँ अन्डरग्राउन्ड रहेछ, यसो घुम्न आएको आज सटरडे छुट्टीको दिनमा हैन। यहाँ चाहिँ अन्डरग्राउन्ड उसमा छ, केटाहरू हिँडिरहेको छ। आजको ब्लगमा चाहिँ तपाईहरुलाई म के जानकारी दिन गइरहेको छु भने हैन, साइप्रसमा चाहिँ कति जति स्यालेरी पाउँछ हाम्रो नेपालीहरूले हैन, साइप्रसमा आइसकेपछि कुन कामको कति स्यालेरी पाउँछ भनेर चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। लास्टसम्म हेर्नुहोला, मन परेदेखि लाइक गरिदिनु र सेयर सब्सक्राइब। यहाँ साइप्रसमा आइसकेपछि सबैजनाको अलग अलग काम छ हैन, त्यो अनुसारले चाहिँ यहाँ स्यालेरी पाउने हो हैन। कुनैले अब होटलमा कुक गरिरहेको हुन्छ, कसैको वेटर हुन्छ, र कसैको फार्महरूमा आएको हुन्छ, र कोही गार्डनमा आएको हुन्छ हैन, कुनै घरमा आएको हुन्छ, कुनै फ्याक्ट्री वारमा आएको हुन्छ र कुनै वेयर हाउसमा आएको हुन्छ। सो त्यस कारणले गर्दाखेरि स्यालेरी सबैको अलग अलग छ हैन। कसै कामको कति स्यालेरी हुन्छ भन्दाखेरि हैन, अब कुकमा आउनेहरूको स्यालेरी भनेको एभरेज भनेको हैन मिनिमम एभरेज भनेको 900 देखि माथि नै हुन्छ हैन। र कसै कसैको अब कुकहरूमा अब कामहरू अलिक हार्ड छैन, सफ्ट कामहरू छ, धेरै कामहरू छैन भने हैन उहाँहरूको स्यालेरी अलिक कम पनि हुन्छ, 8सम्म पनि हुन्छ हैन, 800 युरोसम्म पनि हुन्छ। र कसैको अब क्लिनरमा आएको छ भने चाहिँ 700 देखि स्टार्टिङ हुन्छ, 700 चाहिँ अब 700 देखि 900 सम्म पनि हुन्छ हैन उहाँहरूको पनि, अब त्यो अनुसारै हो। र वेटरहरू आउनेहरूको पनि त्यही हो, 800 समथिङ नै हैन, 800 जस्तो हुन्छ। र डोमेस्टिक वर्कमा जति पनि हाम्रो घरमा आउनुहुन्छ उहाँहरूको चाहिँ स्यालेरी अलिक कम हुन्छ। कम भन्नाले उहाँहरूको स्यालेरी चाहिँ अब त्यही हो, अब 450 देखि लिएर 500, 500 देखि हो, 550सम्म मात्रै हुन्छ, त्योभन्दा माथि चाहिँ हुँदैन हैन। र कसैको एकदम पुरानो भएर धेरै बसिसक्नु भएको छ भने चाहिँ उहाँहरूको हुनसक्छ अलिकति माथि नै स्यालेरी। तर जो नयाँ नयाँ हुनुहुन्छ, फर्स्ट फर्स्टमा आउनुहुन्छ, उहाँहरूको स्यालेरी चाहिँ 4.5 4 त्यस्तै हुन्छ। हाउसतिर आउनुहुन्छ जो पनि वेयर हाउसतिर काम गर्न आउनुहुन्छ उहाँहरूको स्यालेरी चाहिँ 7.5 देखि लिएर 8सम्म हुन्छ हैन। धेरैजनाको चाहिँ मैले त्यस्तो प्रकारको देखेको छु है। र कुकतिर आउनेहरूको चाहिँ अलिकति हाई हुन्छ जस्तो मलाई लाग्छ स्यालेरी हैन। एक्चुली म पनि कुकमा आएको भएर चाहिँ मेरो एक्सपिरियन्स चाहिँ कुकमा छ भएर चाहिँ मेरो पनि अलिकति हैन हाईमै म आएको थिएँ स्यालेरी हैन। म पनि अब 1000मा भनेर आएको थिएँ र त्यसमा चाहिँ अब दुई चार अब अलिकति कम माथि अलिकति भयो हैन। र तर पनि ठिकै छ हैन। कुकको चाहिँ अब त्यति नेचुरल स्यालेरी चाहिँ त्यति नै हो हैन, 1000 देखि लिएर अब त्योभन्दा मुनि भन्दाखेरि लास्टसम्म भन्दाखेरि चाहिँ 8-9 त्यतिसम्म हुन्छ हैन। कुकको पनि अब ड्युटी लामो हुन्छ, उहाँहरूको अब जति पनि पर आवरले पे गरेको हुन्छ उहाँहरूको चाहिँ अलिक स्यालेरी माथि हुन्छ है। उनीहरूको अब 1400, 300 हैन, 1500सम्म पनि मैले आएको देखिरहेको छु धेरै साथीहरूको हैन। र त्यो ड्युटी पनि लामो हुन्छ हैन। र होटेल लाइनतिर आयो भने चाहिँ म्याक्सिमम् ड्युटी चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ अब ड्युटी चाहिँ अब मिनिमम चाहिँ 12 घन्टा 11 घन्टा हैन, त्योभन्दा बढी पनि हुनसक्छ। होटेलतिर आयो भने, क्लिनरतिर आयो भने पनि 9 घन्टादेखि क्रसै हुन्छ हैन। अब घरमा काम गर्ने आउनेहरूको त अब उहाँहरूको त कन्फर्मै हुँदैन कि कतिसम्म आउनु, कतिसम्म ड्युटी गर्नुपर्ने हो हैन। र बिचबिचमा ब्रेकहरू चाहिँ पाउँछ सबैजना हैन, सबैको काममा अलग अलग काम जे पनि काम छ त्यसमा चाहिँ ब्रेकहरू पाउने गर्छ, तर ड्युटीको चाहिँ कन्फर्म हुँदैन। र स्यालेरीको चाहिँ त्यही हो, अब 7.5 देखि लिएर म्याक्सिमम् अब जति पनि हाम्रो म्यानहरू आउनुहुन्छ उहाँहरूको चाहिँ म्याक्सिमम् 7देखि लिएर अब 1000सम्म चाहिँ हुन्छ हैन। त्यो पनि सबै आफ्नो काममाथि डिपेन्ड गर्छ। र जति पनि लेडिजहरू डोमेस्टिक वर्कमा आउनुहुन्छ उहाँहरूको स्यालेरी चाहिँ अब 4देखि लिएर अब 4.5 5सम्म चाहिँ हुन्छ। साइप्रसमा आउनलाई चाहिँ तपाईँहरूको अब स्यालेरी भन्दा पनि तपाईँहरूको एक्सपिरियन्स हेर्नुहोस् कि तपाईँहरूले जति एक्सपिरियन्स हुन्छ हजुरहरूको हैन त्यति नै स्यालेरी पनि बढी पाउँछ। र तपाईँहरूको एक्सपिरियन्स छैन, तपाईँहरूले अब स्यालेरी बढी खोजेर पनि हुँदैन हैन। त्यस कारणले गर्दाखेरि स्यालेरी अलिकति हाई गर्नको लागि चाहिँ तपाईँहरू एक्सपिरियन्स बढाउनुहोस् र केही कामहरू सिपहरू सिक्नुहोस्, त्यसको लागि चाहिँ तपाईँहरूलाई बेस हुनेछ। र त त्यही छ भन्नु हैन, तपाईँहरूले अब स्यालेरी खोज्नुभन्दा अगाडि कामहरू केही सिक्नुहोस् धेरै हैन। अब कामहरू नजाने पनि मिनिमम एक्सपिरियन्सहरू अब 1 वर्ष 1.5 वर्षको एक्सपिरियन्सहरू राख्नुहोस्, त्यो गरेर चाहिँ तपाईँहरूले हैन स्यालेरी पनि राम्रो हुन्छ यहाँ आइसकेपछि। सो मेरो उसबाट चाहिँ त्यही भन्छु कि हैन, मेरो एक्सपिरियन्सबाट चाहिँ त्यही भन्छु हैन। म धेरैजना साथीहरूको उसबाट सुनेको छु, त्यस कारणले चाहिँ तपाईँहरूलाई म सेयर गर्दैछु हैन, र आफ्नो एक्सपिरियन्स पनि मैले सेयर गर्ने गर्छु। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको ब्लग, मन परेदेखि लाइक गरिदिनु र सेयर सब्सक्राइब गरिदिनु। भेटौँ अर्को ब्लगमा।